श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। ॐ नमो भगवते रामभद्राय। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। तलैबाट तलैबाट तलैबाट, माथि चढ्ने कामै छैन। ॐ अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिम्। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं। माधवं श्रीधरं राधिकाराधितम्। इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्दधे। विष्णवे जिष्णवे शङ्खिणे चक्रिणे रुक्मिणी रागिणे जानकी जानये। वल्लभी वल्लभायार्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजिता श्रीनिधे। अच्युतानन्त हे माधवाधोक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभितः सीतया शोभितो दण्डकारण्यभू पुण्यता कारण लक्ष्मणेनान्वितो वानरे सेवितो गच्छ सम्पूजितो राघव पातु मां। गच्छ सम्पूजितो राघव पातु मां। धेनुकारिष्टका निष्टकृद्वेषिहा केशिहा कंसहृद् वंशिका बाधक पूतना कोपका सुरजा खेलनो बालगोपालक पातु मां सर्वदा। बालगोपालक पातु मां सर्वदा। विद्युद्योतवत् प्रस्फुरद्वाससं पावृढं बोधवत् प्रोल्लसद्विग्रहं। विद्युद्योतवत् प्रस्फुरद्वाससं पावृढं बोधवत् प्रोल्लसद्विग्रहं। वन्यया मालया शोभितो रस्थलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे। कुञ्चितै कुन्तलैर्भाजमानाननं रत्नमौलिं लसत् कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणं प्रोज्ज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युतस्याष्टकं यः पठेदिष्टदं प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं वृत्ततः सुन्दरं कर्ति विश्वम्भरस्तस्य वास्यो हरिर्जायते सत्वरं। तस्य वास्यो हरिर्जायते सत्वरं। राम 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 श्याम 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 हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। श्री सीतारामचंद्र भगवान को जय। श्री राधा रमण भगवान को जय। मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। राम कथा कलि कामद गाये, सुजन सजीवन मोरी सुहाई। सुजन सजीवन मोरी सुहाई। सोई वसुधातल सुधा तरंगिनी, भयभंजन भ्रम भेक भुअंगिनी। असुर सेन सम नरक निकंदने, साधु विबुध कुल हित गिरि नन्दिनी। संत समाज पयोधि रमासी, विश्वभार भर अचल क्षमासी। विश्वभार भर अचल क्षमासी, अचल क्षमासी। जय सिया राम जय जय सिया राम सिया राम। जय सिया राम। श्री रामचरितमानस सत्संग सत्र को जय। श्री तुलसीदास जी महाराज को, गौरी शंकर भगवान को, गौरी नंदन मंगलकारी गणेश जी महाराज को, बजरंगबली हनुमान जी महाराज को। हामीहरू गीताको दिव्य सत्सङ्ग पश्चात रामचरितमानसमा प्रवेश गऱ्यौँ भगवान नामका साथमा। बीचबीचमा हामी भगवानको नाम गुणहरू गान गर्नेछौँ। एकदम यहाँले शान्त भएर श्रवण गर्नुहोला। मैले अहिले भर्खरै गाएँ रामचरितमानसको चौपाई गान गरेँ।
राम कथा कलिकामद गाए, राम कथा, राम कथा, राम कथाको महत्त्वको बारेमा तुलसीदासजी भगवानका कथाको महत्त्व कति हुन्छ भन्ने कुराको यहाँ उजागर गर्दै हुनुहुन्छ। भूमिका बाँध्दै आउनुभएको छ तुलसीदासजी महाराज। यहाँहरू विदितै हुनुहुन्छ, हामीले रामचरितमानस पनि साथमा सत्सङ्गमा समावेश गऱ्यौँ। यो हाम्रो ठुलो सौभाग्य हो। यसमा के हुन्छ त भन्दाखेरि भगवानका भक्ति मार्गमा कसरी प्रविष्ट हुने, आफूलाई कसरी त्यसमा समाहित गर्ने, तयारी कसरी अगाडि बढ्ने। जसरी एउटा पूजाका लागि कुनै व्यक्ति पहिले शौच आदि क्रियाबाट निवृत्त भएर स्नान आदि कर्महरू सम्पन्न गरेर आफ्नो नित्य तिलक धारण, उपासना, मन्त्रोपासना गरेर निवृत्त भइसकेपछि अब ऊ तयारी भयो, पूजाका सामग्रीहरू जुटाएर उपासना गर्न योग्य भयो। भगवानको उपासन, भगवानको समीपमा अर्को आसन लगाएर बस्नु उपासना गर्छौँ। अब त्यस्तै हामी पनि भक्ति मार्गमा प्रवेश गर्नलाई त्यत्तिकै बाटोमा हिँडिरहेको मान्छेलाई आउनुहोस् एकछिन भगवानको चर्चा सुनौँ भनेर भन्दाखेरि बिचरा उसले कुन कामले कहाँ हिँडेको थियो, उसको मनस्थिति कहाँ छ। अघि हामीले सुनौँ न, जितेन्द्रियको कुरा आउँछ, ज्ञानका कुरा आउँछन्, संयमका कुरा आउँछन्, श्रद्धावानका कुरा आउँछन्, अनि मात्रै त्यो ढोका खुल्छ। धेरै स्टेप पार गर्नुपर्छ, हो कि होइन? त्यत्तिकै जबरजस्ती घोटेर पिलाउने त होइन। अब यहाँ अहिलेसम्म मैले हल्ला नगर्नु भन्नु परेको छ, बोल्नुपर्छ यहाँ आएपछि के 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 के, हो कि होइन? त यो हाम्रो अधिकारी बन्न बाँकी नै छ। यो जन्ममा बनिन्छ बनिँदैन थाहा छैन, अर्को जन्म कैयौँ जन्म, त्यो पनि कुनै ग्यारेन्टी छैन। भागवतले नै भनेको छ, जन्म जन्मान्तरको पुण्य उदय भएपछि बस खेला खत्तम भएन। त्यस कारणले हामी जति सक्दो ती कुराहरू सिक्दै जाउँ। ठिक छ, यो जन्ममा जति लिन सकिन्छ लिने, तर अर्को जन्म पनि यस्तै मिलोस् है प्रभु, हामीलाई भगवान्कै प्रीति, भगवान्सँगै सम्बन्धित भएर बाँच्न पाऊँ। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रीति रहोस्। ओम जय जगदीश हरे। त्यस कारणले कृपा हामीलाई यस्तो होस् प्रभु, हाम्रो जन्म जन्मान्तर सुध्रिँदै जाओस्। त्यस कारणले हाम्रो पनि सुध्रिँदैछ कि भन्ने आशा चाहिँ हामी गर्छौँ। यसै गरी सुधार्दै हुनुहुन्छ हाम्रो जीवनलाई, कथाको अधिकारी बनाउँदै हुनुहुन्छ तुलसीदासजी। के के गर्नुभयो यहाँहरूलाई विदितै छ, एक दुईवटा कुरा त थाहा छ नि। झार बुट्टालाई पनि ढोग्नुभयो, कसले? खललाई पनि ढोग्नुभयो अस्ति। म हजुरलाई पनि वन्दना गर्छु, दुष्टहरूलाई पनि वन्दना गर्छु, ताकि हामीलाई हजुरहरूले पनि कृपा गर्नुहुन्छ। हजुरले नगरे पनि त्यो परम तत्त्व सर्वव्यापक उसैमा भित्र छ नि त, आत्मामा, उसले त गर्छ। आत्माले त उसलाई आशीर्वाद दिन्छ, बाहिरबाट भने पनि उसको आत्माले आशीर्वाद दिन्छ। आत्मामा को छन्? परमात्मा हो, निर्विकार छ, निर्दोष, साक्षी छ सबैको, के कार्यहरू कसले गर्छ भनेर हेरिरहेको छ। बोल आनन्दकन्द भगवानको। श्री राम जय राम जय जय राम, पतित पावन सीताराम। पतित पावन, पतितलाई पावन बनाउने सीताराम, राधेश्याम, नारायण, यी जति नामहरू छन् पतितलाई पावन बनाउँछ। हामी पतित छौँ, अब बिस्तारै पावन हुँदै हुँदै जान्छौँ। मैले यहाँ टर्च बालेँ, अब हेर्नुहोस् है, टर्च बालेँ, ए बोलो, ए यो टर्च बालेपछि मानिलिउँ यहाँ अँध्यारो थियो भने कहाँ गयो त्यो? भाग्यो,
हट्यो, भाग्यो, हट्यो।
अहिले छैन, जरुरी छैन। जीवनमा ज्ञानको ज्योति बालेर हामी अगाडि बढ्ने, एक पाइला दुई पाइला, जसरी बालक ताते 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 भनेका हामीले बालक आज के भए? ती बालक कुद्ने भए। हिजोका ताते ताते हुन् कि होइन ती? लर्कनाउँदै दुई कदम हिँड्दै लड्ने बालक आज के भए? संसार हाँक्ने भए, अरूलाई पनि ताते ताते गर्नेवाला भए, तिनीहरू अधिकारी भए। अब त्यस्तै हामी पनि एक दिन परमात्माको भक्ति गर्न योग्य हुन्छौँ यी पावन सत्सङ्ग सुनेर। त्यस कारणले पनि हामी श्रद्धावान लभते ज्ञान, भर्खरै सिकेको सूत्र, श्रद्धा अपनाउने र ज्ञान हामीलाई प्राप्त हुन्छ। कस्तो ज्ञान भन्दाखेरि जगतमा व्याप्त भएको परमात्मालाई चिनाउँछ त्यो ज्ञानले। त्यो मात्रै ज्ञान हो। मैले यस्तो थोक जानेको छु, के जानेको छ? डोको बुन्न जानेको छु, वाह बस डोको बेच, पैसा कमा, गरिखा पेटभर, तर परमात्मालाई त चिनिनस् नि त। ठिक छ। अब उसले त्यो जान्दै जान्दै गरेपछि उसले भोलि मैले यो जाने, के जाने हो बाबु आज भन्दाखेरि मैले एक ठाउँ सत्सङ्गमा सुनेको हरिव्यापक सर्वत्र समाना। अनि अगाडिको लाइन थाहा छ? अगाडिको लाइन थाहा छ, रटेर आएछ। प्रेम ते प्रकट हो मैं जाना। यो कसले भनेको पनि थाहा छ? थाहा छ हजुर। कसले भनेको भन्दा शङ्करजीले भनेको। कसलाई भनेको त्यो पनि थाहा छ? थाहा छ। अब त्यो व्यक्ति साँच्चै ज्ञानी भन्छु म, किनभने उसले त्यो कहाँको प्रसङ्ग, कुन घटनाको के को सबै थाहा भएपछि उसलाई भित्र गडो गढेन। सर्वत्र समान रूपले हरि व्यापक हुनुहुँदो रहेछ जगतमा। किन हामीले यो बर पिपलको अम्बकको रुख देखेको त भन्दाखेरि अघि भर्खरै हामीले यहाँ भनिसक्यौँ स्थावर र जङ्गम। त्यो स्थावर हो, त्यो थावरभित्र पनि के रहेछ? प्राण छ, आत्मा छ, चिन्मयता छ। किनभने उसको अंश हो, परमात्माको अंश हो। र त बढ्छ, सुक्छ, पानी भेटेन भने मर्छ बिचरा, पानी हाल्यो भने ऊ बढ्छ, फल दिन्छ, ऊ क्रियाशील छ। हामी जस्तै हामी पनि खान्छौँ, बढ्छौँ, है साना थियौँ परपरा, उमेर पुग्छ त्यसको पनि जान्छ अनि आयु समाप्त हुन्छ। त्यो स्थावर थावर भनिन्छ। अब हामीहरू जङ्गम भनेपछि यहाँ आँखाले देख्दाखेरि जे देखे पनि परमात्मा रहेछ भन्ने कुरा बोध भयो भएन हामीलाई, त्यो ज्ञान हो। यस्ता कुराहरू अनुभूति गराउँदै गराउँदै आउनुभयो तुलसीदासजीले पनि, गीताले पनि हामीलाई त्यही कुरा भगवानको मुखारविन्दबाट श्रवण गर्दैछौँ। अर्जुनलाई निमित्त बनाएर हामीलाई उपदेश दिइरहनु भएको छ। भागवतजीमा पनि त्यही कुरा हामीले सुन्नेछौँ। त्यही कुरालाई विभिन्न रूपबाट प्रकट गर्नुहुन्छ, विभिन्न उदाहरण दिनुहुन्छ, विभिन्न कथाहरू प्रस्तुत हुन्छन्। के आशय के हुन्छ भन्दाखेरि तपाईँभित्र रहेको परमात्मा तत्त्व र यो बाहिर देखिने तत्त्व यो सबै एउटै हो र त्यो माथि पनि छ, लोक शास्त्रले वर्णन गरेको छ, यहाँ पनि व्याप्त छ। हामीहरू ऊ बिना रहँदै रहँदैनौँ। धेरै कुरा छ, अब कतिसम्म बुझ्न सक्छौँ हामीले। त्यसरी संयमता सरलता अपनाएर जानुपर्ने हुन्छ। अब यहाँ प्रसङ्ग के आयो, हामी राम कथा के हो त भन्ने कुरा दर्शाउँदै दर्शाउँदै हिजो अस्ति आउँदाखेरि आजसम्ममा के बुझ्यौँ भने राम कथा अत्यन्तै पावन, पतितलाई पनि पावन बनाउने, अनेकौँ दोषहरूलाई समाप्त पार्ने, कलीलाई जसरी राजा परीक्षितले समाप्त पार्नुभयो, एउटा ठेगान लगाइदिनु भयो। अब कली रूपी यो युगलाई, कली रूपी एउटा सर्प छ, उदाहरण पनि हिजो दिनुभयो, त्यसलाई एउटा चरो, के चरोको उदाहरण दिनुभएको थियो हिजो, भरणी नाम गरेको चरो, भरणी। राम कथा कली पन्नग भरणी, कली रूपी पन्नग यानि सर्पलाई त्यो भरनीले जसरी काट्छ, मारिदिन्छ अरे, भित्र गएर सर्पले निल्छ, भित्र गएर चिरेर निक्लिन्छ अरे।
यानि गरुडले जसरी, अर्को उदाहरण यहाँहरूलाई स्पष्ट, आकाशबाट गरुडले अघि सर्पलाई देख्छ, कलिकाल रूपी सर्पलाई गरुडले जसरी समाप्त पर्छ, त्यसै गरी हाम्रो विकार, हाम्रो मनमा कली प्रविष्ट भएको छ भने त्यो विकारलाई केले समाप्त पार्नेछ? राम कथाले, भगवानका पावन नाम सङ्कीर्तन कथा लीलाले समाप्त पार्ने रहेछ। राम कथा कलियुग रूपी सापका लागि मोर्नी हो, यानि मयूर पनि भनिएको छ। मयूरले पनि सापलाई देख्न सक्दैन, गएर खाइदिइहाल्छ। कलीलाई कथाले समाप्त गर्छ। त्यस कारणले कलिकालमा छु भनेर कति पनि भक्तले दोष, कली त राम्रो राम्रो युगमा हाम्रो जन्म भएछ हो, अरूले त अनि कलिकाल भन्छन् त, ए यो कली, यो घोर कली धपक्कै बली सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। कलिकालै मानि नारायण कलिकालैमा राम बोल्यो मैनाले तर मान्छेले बोलेन। कलिकाललाई त अलिक धपक्कै बलेर आयो, पिर पार्यो भन्छन् नि त। भन्दाखेरि भक्तहरूले भन्या होइनन् त्यो, किनभने यहाँ राम भजन गर्नुपर्छ भनेर भन्या हो। त्यहाँ राम मैनाले बरु राम बोल्दैछ, तिमीहरूले बोलेनौ। अब भक्तले बोल्दैन त राम, भक्तलाई भनेकै होइन। भक्तले त नित्य राम राम बोल्छ, भक्तले बनाएको भजन हो, अरूले पनि बोल। तिमीहरू कलिकालमा पिल्सिरहेका छौ, कलिरूपी डढेलोले तिमीहरूलाई तताइरहेको छ, खर्याइरहेको छ। राम नाम रूपी शीतल हावामा आओ, सारीमा आओ, वर्षा झरनामा आओ, स्नान गरौँ। राम नाम रूपी झरनामा, राम लीला रूपी शीतलतामा आओ। मन्दिरैमा बिसाए मन शिव तिम्रो शीतलो छायामा, कृष्णजीले बोलाए मलाई वृन्दावनको शीतलो छायामा। शीतलो छ त्यहाँ, आध्यात्मिक शीतलता छ। भवरूप रूपी खडेरीले हामी पिल्सिएकालाई आध्यात्मिक शीतलतामा जसरी भगवान्ले बोलाउनु भयो भनेर भक्तहरू रमाएर गाउँछन्, त्यस्तै राम नाम रूपी हामी शीतलतामा आउने कलीले हामीलाई व्याप्त कलीले केही गर्न सक्दैन भक्तहरूको लागि। त्यस कारणले भक्तहरू डराउनु पर्दैन कति पनि। कलिकालमा जन्मेर त खुसी पो मान्छन् त। तपाईँ हामीले कति पनि चिन्ता गर्नु पर्दैन। किन हिजो भनिरहेका छौँ, जुवा तास, वेश्यावृत्ति, मदिरापान र अर्को के छ, हत्या, हिंसा, यी चारवटा कुराबाट हामी बच्यौँ भने र आपसमा शास्त्रले भनेको कुरालाई सुनेर यसो भनेको छ शास्त्रमा, यसो गर्नुपर्नेछ भनेर गर्दैछौँ, यही कुरालाई बरकरार दियौँ भने हामीलाई कलीले केही पनि गर्दैन। कलिरूपी सर्पलाई जसरी मयूरले, गरुडले, त्यो भरनी भन्ने चराले समाप्त पारे झैँ हाम्रो पनि हृदयमा असर पारेको यो कलीको कठोरताले, यो दोषले केही पनि गर्न सक्दैन। भगवानको नाम र लीलाले समाप्त पार्दछ। अब राम कथा कलिकाम जगाए, राम कथा कलियुगमा सम्पूर्ण मनोरथलाई पुरा गर्नेवाला यानि कामधेनु। कामधेनु भनेको जे जे कामना चिताइन्छ त्यही त्यही पुरा गर्ने कामधेनु गाई। भगवानको कथा त्यस्तो अरे कलिकालमा, कलियुगमा भगवानको कथा सम्पूर्ण मनोरथलाई पूर्ण गर्नेवाला कामधेनु गौ हो। र सुजन सजीवनी मुरी सुहाई, र सज्जनको लागि, सज्जनहरूका लागि सुन्दर सञ्जीवनी जडी हो रामकथा, सज्जन वृन्दका लागि। अरू सबै कलिकालमा पिल्छेकाहरूका लागि रामकथा नै हो। जे मनमा चितायो त्यही पुग्छ। भगवानको भक्तिमा जति सुख छ अरूतिर कहीँ छँदै छैन। ल हेर्नुहोस्, भगवानको एउटा भक्तलाई पाउने सुख जुन छ भगवानको चिन्तनबाट प्राप्त गरेको उसले आनन्द छ, त्यो केहीले पुरा गर्न सक्ला यो जगतमा? जो विरक्त भएर भगवानको चिन्तन गरेर आनन्दले विचरण गरेको छ त्यो त इन्द्रलाई पनि स्वर्गमा सुख छैन।
न चेन्द्रस्य सुख किञ्चित भनेकै छ। न त चक्रवर्ती राजालाई सुख छैन, त्यसलाई पनि कहाँ छ त महाराज त्यो सुख भन्दा जो विरक्त भएर हरिको चिन्तन गरेर आनन्दले प्रसाद ग्रहण गरेर बसेका छन् उनीहरूको सम्पूर्ण मनोकामनाहरू पुरा गर्ने कामधेनु स्वरूप हो भगवानको कथा। पृथ्वीको लागि सोही वसुधा तल सुधा तरङ्गिनी, अमृतको नदी हो पृथ्वीमा, यही अमृतको नदी हो है। रामकथा, हरिका कथा, भागवत कथा आदि सत्सङ्गमा जुन भगवानका लीलाहरू वर्णन गरिन्छन् हामीलाई ज्ञान प्राप्त गर्नलाई, भक्ति वर्धन गर्नलाई, तिनीहरू के हुन् अरे? अमृत।
सुधा
सुधा भनेकै अमृत हो र त्यो अमृतको नदी हो अरे। वसुधा तल यानि धरतीमा, भूमिमा, यो पृथ्वीको भूमिमा चाहिँ सुधा तरङ्गिनी, अमृतको नदी तरङ्ग भइरहेको छ। जन्म मरण रूपी भयलाई नाश गर्नेवाला र भ्रम रूपी मेढकलाई खानको लागि सर्प पनि हो। भ्रम रूपी भ्यागुता, मेढक भनेको भ्यागुता। अब भ्रम भएको छ हामीलाई मनमा, त्यो मनको भ्रम समाप्त कसले पार्छ? भगवानका कथा। अघि हामीले भर्खरै सम्बन्ध कस्तो छ सत्सङ्गमा हेर्नुहोस्, एउटै विषयले काम गरिरहेको छ, एउटै सत्सङ्ग गर्दा नि हुने रहेछ। गीता हेर्नुहोस् त, तिमीले भ्रम संशयहरू सबै दूर गर्नुपर्छ, ज्ञानले त्यो दूर गरिदिन्छ।
गीता
अब परमात्मा छ कि छैन भन्न त भनिहाल्छ, त्यो संशय हो,
संशय शङ्का।
शङ्का। परमात्मा चराचर जगतमा व्याप्त भएर स्थावर जङ्गम रूपमा तिम्रो आँखा अगाडि प्रकट भएको छ। अर्को श्लोकले कण कणमा हरि व्यापक हुनुहुन्छ, जले विष्णु थले विष्णु सुनेकै कुरा हो, खै मान्या सुन्ने मात्रै।
हो,
गुरुजी आपकी वाणी हम सुने हैं, जानते हैं, पर मानते नहीं। क्या मानना हुआ?
जानते पर मानते।
मानते नहीं। पिताजी, छोराले बुवालाई, छोरो अलि उद्दण्ड रहेछ, सम्पत्ति छ बाबुको, भोलि छोराले खाने हो सेखापछि, अब कुरो मान्दैन, बाउटेर हिँड्छ। खालि त्यो सम्पत्तिको लोभले यसो देखावटी पिताजी गर्छ, यसो निहुरिन्छ, बस बेटा बस भन्नै पर्यो, तर बुझिहालिन्छ कुरो। अब अलिक गतिलो कुरो हरायो बाबुले नि, ए देखाउँदैछ, माने जस्तो गर्दैछ, अब मान्दैन फेरि। हम नहीं फुर्सद नहीं हमारा, हम हमारा सोच उधर है भनिदिन्छ। मेरो सोचाइ यस्तो छ पिताजी, मैले तपाईँको सोच, बुढाबुढीको सोच अर्कै हुन्छ नि त। बुढाबुढीको सोच भलाइको लागि हुन्छ, उनीहरूको सोच विकृतितिर हुन्छ, अनि उनीहरू मान्दैनन्। त्यो मान्नु के मान्नु? हजुरलाई खुब मान्छु म, किनभने थाहा छ मलाई हजुरको सेखापछि यो म नै उत्तराधिकारी हुँ, यो सम्पत्ति हजुरले अहिले सक्नुहुन्न, उडाइदिनुहुन्छ भनेर म तेल पनि लाउँछु चरणमा, तर हजुरको कुरा मान्दिनँ, हजुरलाई मात्रै मान्छु। त्यस्तै हामीले शास्त्रका वचनलाई मान्नु पनि पर्छ, जान्नु मात्रै होइन। त यो सारा चराचर जगतमा परमात्मा हुनुहुन्छ भन्ने जानियो भने अनि मान्न थालियो भने कसैले पनि केही गर्न सक्दैन, भगवानको प्यारो भइयो। त्यस्तै यो संशयको कुरा आयो यहाँ। संशय रूपी भ्यागुतालाई जसरी सर्पले यसो गएर ट्याप्प पक्रिन्छ, त्यस्तो हो अरे हाम्रो संशय रूपी मनलाई चाहिँ भगवानको कथाले पुरा गरिदिन्छ, छिन्न छ्याङ्ग बनाइदिन्छ। एहे लु प्रष्ट भयो भन्ने कुरा हुन्छ। अनि प्रष्ट एकचोटि प्रष्ट भइसकेपछि फेरि संशय हुँदैन, अरूलाई पो भन्न थालिन्छ त यो त चलन हो। मलाई यति कुराको ग्यारेन्टी थिएन भने मैले भन्न सक्थेँ। मलाई पक्का छ यो सारा जगतमा परमात्मा हुनुहुन्छ, म पनि उसैको उपज हुँ। कति गए अगाडि, कति आउँदैछन्, कति जानलाई ठिक्क परेका छन्, कति कति छन् काल पर्खने है।
एउटा भजन छ नि, कति छन् आउने कति छन् जाने, कति कति छन् काल पर्खाने, आउनु र जानुको भेल रहेछ। यो जगत दुई दिनको मेला।
मेला आउने।
असुर सेन सम नरक निकन्दिनी, असुरको सेनाको समान नरकलाई नाश गर्नेवाला रामकथा। जसरी असुरका सेनाहरूलाई देवताका सेनाले भगवानले समाप्त पारिदिनुहुन्छ, त्यस्तै गरी रामकथाले नरकको गतिलाई नाश गरिदिन्छ। असुर सेन सम नरक निकन्दनी, यह रामकथा असुरों की सेना के समान नरकों का नाश करने वाली और साधु रूप देवताओं के कुल का हित करने वाली, साधु विबुध कुल हित गिरिनंदिनी। पार्वती यानी दुर्गा का स्वरूप हो। साधु कुलहरूलाई, सज्जन वृन्दहरूलाई कल्याण गर्ने दुर्गा समान छ। अब असुरलाई जसरी दुर्गाले नाश गरिदिन्छ, दुर्गाका सेनाहरूले, भगवानका सेनाहरूले, देवताका सेनाहरूले, त्यसै गरी हाम्रा पनि मनमा भएका दोषहरूलाई, पाप कर्महरूलाई, जस्तो पापले कहाँ लान्छ भोलि नरक, नरक लानु परेन, रामकथाले नरक जाने बाटो बन्द भयो भने यस्तापट्टि असुरका सेनाहरूलाई जसरी दुर्गाले देवताहरूले समाप्त पारे जस्तै हाम्रा भित्रका क्लेशहरूलाई रामकथाले समाप्त पारिदिने भयो। सन्त समाज पयोधि रमासी, यो सन्त समाज रूपी क्षीर समुद्रको लागि लक्ष्मीको समान छ। त्यस कारणले हामीलाई नरक जानबाट रोक्ने भगवानको पावन प्रसङ्ग हो। यो कथा हामीले बुझ्यौँ भने फेरि पल्ला पर्दैन, मेरो लागि भने होइन।
होइन होइन, सबै हामी
बस भक्तवत्सल भगवानको संशय छ भने पनि समाप्त पारिदिने, आउन आँटेको ज्ञानलाई संशयले हो रोक्ने, हो कि होइन? बुझ्न त बुझ्यो, भन्न त भनेको छ, यसो भन्थे हो कि होइन भन्ने कुरालाई संशय भनिन्छ।
बुझ्यो। के अरे?
त्यो संशयबाट हामी अलग्ग उठ्यौँ भने, त्यसलाई पार गऱ्यौँ भने अब छ्याङ्ग हुन्छ, ए यति बेर त मैले त कोक्राइमा रहेछु, अब मैले बुझेँ प्रभु भनेर एउटा भक्त रुँदै भगवान्को शरणमा जान्छ।
संशय।
नभए उसको कल्याण छैन, अनेकौँ जोनीमा गएर दुःख पाउनुपर्छ। धन्न धन्न मैले यो कुरा बुझेँ। यो भावना हाम्रो जतिखेरै जागृत हुनुपर्छ। हाम्रो भावना सरल हुनुपर्छ है, सरल सरल एकदम, म जस्तो सानो कोही छैन, परमात्मा सर्वोपरि, म तुच्छ, त्यस्तो परमात्माको गुणगान गर्ने सुन्ने अधिकार, सुन्न पनि ठुलो भाग्य चाहिन्छ, सुन्न त्यति सजिलै पाइँदैन, बडा पुण्य उदय भएपछि सुन्न पाइन्छ।
पाइँदैन पाइँदैन, यस्तो अमृत छ।
यस्तो परम तत्त्वहरूको कुरालाई मनन गर्दै हामी आज यहाँ छौँ, यो अहिले यो समयमा यहाँ भित्र छौँ, यो साधारण कुरा होइन, यसलाई शिरोधार्य गर्नुहोला।
भने नि भाग्योदयेन बहुजन्म समार्जित।
भाग्य बहुजन
बस बस, धेरै जन्मको भाग्य सञ्चित भएको भाग्यले अब प्रस्फुटन भयो, प्रकट भयो।
भाग्यले भाग्य खुलेको।
भाग्योदयेन बहुजन्म समर्जितानि सत्सङ्गमं लभते भनेको छ। सत्सङ्गको लाभ
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
पुरुष यदा हेर्नुहोस् त, सत्सङ्गको प्राप्त हुन्छ, सत्सङ्गबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट संशय समाप्त हुन्छ, परमात्मालाई चिनिन्छ अनि आत्मकल्याण हुन्छ। तर धेरै जन्मको, यो धेरै जन्मको कुरा अघि पनि आएको थियो। हाम्रो बा भर्खर यही पहिलो पो हो कि मानिस भएको हामी बा पहिलो पो हो कि दोस्रो पो हो कि बा हजारौँ भइसक्यो कि, यो कुरोको चाहिँ हामीले आफैलाई सोचौँ, मेरो कस्तो छ मनस्थिति, मेरो सोचाइ कहाँ पुग्यो, मैले अर्काको लागि के भन्दैछु, आफ्नो लागि के सोच्दैछु, व्यवहारबाट थाहा हुन्छ है। यो चाहिँ आफ्नो आफूलाई थाहा हुन्छ, आफैभित्र पस्ने, आफूले आफूलाई जान भन्छन् सन्तहरू। सन्तहरूले त के भन्छन्, कथा धेरै गर्दैनन्, तुम अपने को पहिचानो भन्छन्।
तुम अपने को पहचानो।
पहिचानो, तिमीले आफूलाई चिन, बस अब जाऊ तिमीहरू आज जाऊ भन्छन्। ए बाबा अब जानु पर्यो नि त, म कहाँ जन्मेँ, मैले सम्झेँ, म पाँचथर जिल्लामा जन्मेँ, एउटा कन्दरामा जन्मेँ, अप्ठ्यारो थियो, लेखबेसी गर्ने खालको, 1-1.5 घन्टा 1 घन्टा दह्रो तल गएर भारी बोकेर उकालो आउने ठाउँ, त्यहाँबाट बेसीमा धान खेती हुन्छ, माथि अर्कै कुरा हुन्छ। त्यस्तो ठाउँमा जन्मेँ। ए ब्रह्माजीलाई मैले धन्यवाद दिएँ, ब्रह्माजी कहाँको मेरो कुन जन्मको के फल दिएर आज त्यो भूमिमा मैले प्रकट हुन पाएँ यो कुलमा भनेर आफूले धन्यवाद दिएँ। अब त्यस पछाडि मैले बाल्यकाल कसरी बिताएँ, कस्तो थियो मेरो स्वभाव, अत्यन्तै सोझो सरल भनेर हेप्ने खालको थियो म, छट्याङ फुट्याङ घोसाघुसी हुन्छ नि केटाकेटी, त्यो थियो। त यस्ता यस्ता कुराहरू आफूले विचार गर्ने, अनि परमात्मालाई कसरी र कसरी चिनियो, कुन रूपले चिनियो त्यो पनि थाहा हुने, कहिले चिनियो, कसरी चिनियो, कुन घडीदेखि मैले परमात्मापट्टि झुकाव राखेँ, त्यो आफूले आफूलाई सोच्ने, अनि छ्याङ्ग हुन्छ। त्यस कारणले आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी। ल हेर्नुहोस्, आफूलाई चिन्ने अनि साधना गर्ने, भविष्य नबिगार्ने। मेरो स्वरूप के हो भन्दा परमात्माको स्वरूपसँग मेल खान्छ, मेरो स्वरूप परमात्माको स्वरूपसँग मेल खान्छ, परमात्माको अंश हुँ म, ममै मांसो जीवलोके भन्नुभएको छ। यो जीवमा स्थावर जङ्गम सबै परमात्मा, ऊ पनि यहाँ व्याप्त छ, आफ्नो अंश दिएर प्रकट पनि गराएको छ, आफैले आधार पनि लिएर आएको छ धरतीको रूपमा, त्यो पनि चलायमान छ, फेरि चैतन्य छ, यो चिन्मय भनिन्छ। त्यस्तो प्रकारको यो सारा जगत छ। अब संशय भएको छ हाम्रो मनमा, त्यो संशयलाई ज्ञानले समाप्त पार्छ। ज्ञान यिनै कथाबाट आउँछन्, सिधा सकिगयो।
सत्य
कथाबाट ज्ञान आउँछ, ज्ञानले संशय समाप्त हुन्छ, संशय समाप्त भएपछि कल्याणको कुरा मात्रै आउँछन्। माथि उठिन्छ, माथि उठेपछि सँग देखिन्छ, तलबाट कुवाको भ्यागुतो भइरहेको हुन्थ्यो। हो यो कुरा। थानकोटबाट बाहिर नेपाल छ भन्थे अरे पहिले नेवारहरू, उनीहरू त्यहीँ वरिपरि चक्कर काटिरहन्थे, कामै पर्दैन थियो।
त्यो घुमिरहेको छ।
धान त्यहीँ फल्थ्यो, टमाटर त्यहीँ फल्थ्यो, सागसब्जी ए के भन्ने, मुला त झन् कत्रा हुन्थ्यो अरे। ताइचन धानको चामल मुखमा राख्यो भने खेलाइरहँ जस्तो हुन्थ्यो। अहिले छैन, सबै घरै घर विडम्बना। तर यहाँ थानकोटभन्दा बाहिर पनि छ नेपाल, यो त नेपाल उनीहरूको सबै राजधानी हो, केही कमी छैन। त त्यस्तो अवस्था हुन्थ्यो पहिले। त हामी पनि भित्रै रुमलिरहने, यो माया मोहकै बखडाभित्र रहने होइन, यसबाट उठ्ने अनि संशयलाई समाप्त गर्ने। र यो रामकथा के रहेछ त भन्ने कुराको यहाँ बोध गराउँदै हुनुहुन्छ। सन्त समाज रूपी क्षीर समुद्रको लागि लक्ष्मीजीको समान, क्षीर समुद्रबाट लक्ष्मी प्रकट हुनुभयो र सम्पूर्ण विश्वको भार उठाउनमा पृथ्वीको समान, अचल पृथ्वीको समान हो। रामकथा त्यस्तो महत्त्वपूर्ण छ। अनेकौँ दुष्टहरूलाई संहार गर्ने दुर्गा समान, नरकलाई विनाश गर्ने रामकथा हो। हाम्रा भित्र भएका क्लेशहरू समाप्त पारिदिन्छ तिनै रामकथाले, तिनै हरिकथाले, तिनै भगवानका नामले। जमगन मोहमसी जग जमुनासी, जीवन मुक्ति हेतु जनु काशी, रामै प्रिय पावनी तुलसी तुलसीदास हित हिय हुलसी। जमगन मोह मसी जग जमुनासी भनेपछि यहाँ कुरो के आयो त भन्नुहुन्छ भने, यमदूतको मुखमा, जम भनेको यमराज, जमगण मुह मसी जग जमुनासी। अब यमदूतको मुखमा कालिख लगाउनको लागि यो जगतको यमुनाजीको समान छ। अब यमदूतहरू आउँछन् दुष्टहरूलाई लिन। अब यमदूतको मुखमा उनीहरूले एउटा नकाब लाउँछन्, त्यसको लागि चाहिँ जगतमा यमुनाजीको समान छ अरे, र जीवको मुक्ति दिनको लागि काशी समान छ। काशीमा मरण भएपछि मुक्ति हुन्छ भन्ने आख्यान छ नि। अब यो यमुनाजीको समान भनेपछि यसको के अर्थ हुन सक्छ? यमदूतहरूको मुखमा कालिख लगाने के लिए यह जगत में यमुना जी के समान है और जीवों को मुक्ति देने के लिए मानो काशी ही है। यह श्री राम जी को पवित्र तुलसी के समान प्रिय है र तुलसीदास के लिए हुलसी यानी तुलसी जी की माता के समान हित गर्ने वाले। तुलसीदासको लागि आमाको दर्जा दिनुभयो, यहाँ आमाले हित गर्नुहुन्छ तुलसीदासलाई जसरी। अब रामजीलाई प्रिय लाग्ने तुलसी त्यस्तो समान छ यो कथा। तुलसीलाई जसरी आमाले हित गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, आमाको जुन स्नेह छ त्यो जीवको लागि त्यही भयो रामकथा। यमका दूतहरूले नकाब लाएर हिँड्छन् अब पक्रिनलाई, त्यतिखेर यमुनाजी, अब यमुनाको महिमा अपार भयो, यमुनाले पनि क्लेशहरू सम्पूर्ण भगाउनुहुन्छ भन्ने भावतिर गयो। अब कुनै जीव मुक्ति चाहन्छ भने उसले काशीमा वास गर्छ मर्नको लागि, तब मुक्ति उसलाई मिल्छ। त्यस्तै प्रकारको महत्त्व रामकथाले दिन्छ। शिवप्रिय मेकल शैल सुतासी, सकल सिद्धि सुख सम्पत्ति राशि। यह रामकथा शिवजीको नर्मदाजीको समान प्यारो छ। शिवजीलाई नर्मदा जति प्यारो छ त्यति नै जीवलाई रामकथा प्यारो छ। कल्याणको लागि त्यस्तै छ। हामी नर्मदेश्वर शिवजी भनेर सम्मान गर्छौँ। नर्मदामा जसरी रहनुहुन्छ भोलेनाथ, यह सब सिद्धिहरूको तथा सुख सम्पत्तिको राशि पनि हो। सिद्धिहरू पनि यहीँभित्र छन्, सुख सम्पदा पनि यहीँभित्र छन्। के छैनन् र भगवानको कथामा? कामधेनु भनेर अघि सङ्केत गरियो, नरकको बाटै समाप्त हुन्छ। अब सद्गुण सुरगण अम्ब अदितिसी, देवताहरूकी आमा अदिति। अब देवताहरूलाई जसरी आमाले संरक्षण, देवताले दुःख पाउँदा अदितिले नै आफ्ना पति काश्यपलाई भनेर प्रार्थना गराइन् कश्यप ऋषि। त्यसै गरी कश्यप ऋषिलाई उनले लु न पतिदेव, हजुरका छोराहरू त हेर्नु दुःखमा पाएका छन्, गिरी कन्दारामा त्यत्रो स्वर्गको सिंहासन छोडेर सुख छोडेर आज भड्किरहेका छन् पहाडका कुना कुनामा भनेर सिफारिस लगाउने आमा अदितिको समान पालन पोषण पनि पाए देवताले माताबाट भने रामकथाबाट त्यसरी एउटा जीव पालित पोषित पनि छ, कल्याण पनि प्राप्त गर्छ। र रघुनाथजीको भक्ति र प्रेमको परम सीमा जस्तै छ। रघुवर भगति प्रेम परमितिसी, अत्यन्तै प्रेमको कुनै प्रेमको सीमा नै भगवान हो। प्रेम उहाँसम्म पुगेको छ। त्यस्तो प्रेम भन्ने वस्तु त्यस्तो हो। प्रेम यहाँ जगतमा त एउटा झुटमुटको प्रेम मात्रै देखिएको छ, तर प्रेम वास्तवमा परमात्मालाई थाहा छ। प्रेमका स्वरूप पनि उहाँहरू नै हुनुहुन्छ। त्यस्तै हो प्रेमको यहाँ संज्ञा पनि दिनुभयो। रघुवर भगति, भगवानको भक्ति चाहिँ प्रेम परमितिसी, श्री रघुनाथजी की भक्ति र प्रेम की परम सीमा जस्तै हो, परम सीमा जस्तै हो। तू प्यार का सागर है, प्रीति के रीत जानत रघुराई भनिएको छ।
प्रेमको एउटा रीति जुन छ त्यो उहाँलाई थाहा छ, भगवान्लाई थाहा छ, हामीलाई थाहा छैन। त्यस कारणले त्यस्तो हुन्छ प्रेम। प्रेम भन्नु नै भक्ति, श्रद्धा भएपछि त्यहाँ विश्वास जागृत हुन्छ, श्रद्धाबाट सुरु हुन्छ, प्रेम जागृत हुन्छ। प्रेमको स्वरूप नै उहाँ नै हुनुहुन्छ। हामी श्रद्धा आफूलाई तृण समान सम्झेर तत्सुखम सुखित्वम, उसैको सुखको लागि हरेक क्रियाकलापहरू गर्नु यो प्रेम हो। त्यस्तो पावन प्रसङ्ग यहाँ कथामा ल्याएर जोडियो र भगवानको कथाबाटै सबै कुराहरू उपज हुन्छन् र भगवानको कथाबाट के कुरा उपज हुँदैनन् होला त? सबै कुरा उपज हुन्छन् जो एउटा जीवलाई कल्याणका लागि प्रशस्त हुन्छ। प्रशस्त मार्ग प्रशस्त गर्नलाई, कल्याण प्राप्त गर्नलाई, श्रद्धा उत्पन्न गराउने, हामीलाई भगवत धाम प्राप्त गराउने, भक्तिमय जीवन प्रदान गर्ने नै आखिर भगवानका कथा हुन्, राम कथा हुन्। त्यस कारणले अब यो राम कथामा प्रवेश गर्नु पूर्व म यहाँ कथाको महत्त्व पहिले यहाँहरूलाई दर्शाउँछु। कथा त्यस्तो महत्त्वपूर्ण कुरा छ, त्यस कारणले यहाँहरू सबैले ध्यानपूर्वक सुनेर भगवानको कथामा चित्त लगाउनु होला भन्ने पावन प्रसङ्ग हामी कथाको भूमिकाबाट प्राप्त गर्छौँ। बोलो भक्तवत्सल भगवानको जय।
जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, मधुर मधुर नाम मधुर मधुर नाम, सीताराम सीताराम, मधुर मधुर नाम, सीताराम सीताराम, सीताराम सीताराम, राधे श्याम राधे श्याम, सीताराम सीताराम, राधे श्याम राधे श्याम, मधुर मधुर नाम, सीताराम सीताराम। शिव प्रिय मेकल शैल सुतासी, सकल सिद्धि सुख सम्पत्ति राशि, सद्गुण सुरगण अम्ब अदिति, रघुवर भगति प्रेम परमेतिसी। जय सिया राम जय सिया राम, श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हरि, अमङ्गलहरू सबै हरण गर्ने मङ्गलको भवन यानि घर, मङ्गलको घरमा हामी बस्न पाएका छौँ। हामीलाई कुनै अमङ्गलले छुँदैन, अमङ्गल हुनै सक्दैन भगवानको सानिध्यमा, किनभने उहाँ स्वयं मङ्गल। जसरी सूर्यको अगाडि अँध्यारो टिक्नै सक्दैन, सूर्यले डाँडा काँडाले छेकिदिएको कारणले अँध्यारोले मौका पाएको हो। यहीँबाट प्रकट हुन्छ, कहीँबाट आउँदै आउँदैन, यहीँ छ। परास्त गरिदिनु भएको छ सूर्यनारायणले, उसलाई छोपिदिनु भएको छ अहिले। अब उहाँ गएपछि मौका छोपेर अनि उसले राज्य चलाउँछ, फेरि भोलि बिहान उसको सत्ता पल्टिन्छ, अर्को उज्यालो आउँछ। त्यस्तै भगवानको पावन कथा प्रसङ्गले हाम्रो पनि हृदयमा रहेका अन्धकार अज्ञानहरू सबै समाप्त भएर दिव्य निर्मल आत्मा जो भगवानलाई प्यारो लाग्छ। हामी होइनौ जड देह जन्मने र मर्ने, चिदात्मा हौँ जन्म जन्म प्रभु सेवा गर्ने। हामी होइनौ जड देह जन्मने र मर्ने, हामी जन्मेका पनि होइनौ, मर्दैनौँ पनि। किन आत्मा जन्मिन्छ?
जन्मिँदैन।
न जायते न म्रियते, है, मर्दैन पनि।
अजम।
ऊ अजर अमर अविनाशी सर्वव्यापक व्याप्त छ। ऊ परमात्मा सर्वशक्तिमान परमात्माको अंश हो। अब यो प्रारब्ध अनुसार हामीले के कमाएका छौँ त्यो अनुसारले खोल ओढेको मात्रै हो यो। अब गधा बोलाउँदा आउँछ, खाना दिँदा खान्छ, खुसी हुन्छ। एउटै छ हाम्रो सबै, खोल मात्रै फरक छ। गाई घाँस दिँदा रमाउँछन्, चाट्छिन् पो त गाईले त, माया गर्छिन्, वत्सला भाव देखाउँछिन्। भगवान्कै दिव्य गुण सम्पन्न जनावरमा गाईलाई जनावर भन्न मिल्दैन, आमा हो। आमाले एक दुई वर्ष दुध खुवाउँछिन्, आमा भन्दा कैयौँ गुणा महत्त्व छ नि। के गर्नु, दाम्लाले बाँधेर हामी गाई भनेर कुटिहाल्छौँ। विडम्बना हो यो, विडम्बना हो यो। जानी जानी हामी बुझ पचाइरहेका हुन्छौँ, थाहा छ। किनभने कोही जन्मियो गाई चाहियो, गहुँ चाहियो गाई नै चाहियो, गोबर चाहियो गाई नै चाहियो।
चाहियो चाहियो
अब कोही सिल्टीमुर खायो यानि मऱ्यो, गाई नै चाहियो।
हो त्यसै
त्यस्तै गौ माता आमाभन्दा कैयौँ गुणा होइन त। तिनै आमालाई तार्ने पनि तिनै माता गौ माता। महत्त्व छ, सबैको आफ्नो आफ्नो महत्त्व छ, तर गौ माताको व्यापक महत्त्व वर्णनै गरेर सकिँदैन। अहिले यो जीवनभरि के त 84 चक्करमा मानवै मात्रै बनाएर दिनुभयो भने पनि भगवान्ले गाईको वर्णन गरेर सक्दैनौँ हामी, किन वर्णन गर्ने ठाउँै छैन। कति गर्नु, ए तुच्छ बाणीले वर्णन गर्छ त। भगवान्को प्रिया हुन्थ्यो गौमाता, त्यस कारणले विश्व पावनी भनेर सङ्केत गर्छौँ हामी। विश्व पावनी गौमाताको जय। विश्वलाई पावन बनाउँछौँ, जनजनलाई मात्रै होइन। त त्यस्तो पावन प्रसङ्ग आज हामी हरिकथाको अन्तर्गत श्रवण गर्न पाएका छौँ र भगवान्का पावन कथाहरू श्रवण गरेर हामी संशयलाई दूर गर्छौँ र हामीभित्र पनि भाग्यको उदय गराउँदैछौँ। धेरै जन्मको उदय भएपछि यस्तो मिल्छ अरे, नभन्दै हामीलाई मिलेको होला, उदय भएकै होला भनेर जतन गर्नुपर्छ। कसैले किमती सामान दिएको छ मलाई, जतन गर्नु है गुरु, यो धेरै ठाउँमा काम लाग्छ भनेर दिएको छ, मैले ए भनेर गोल खेलेँ भने के हुन्छ वा भन्ने ठाउँै छैन। जतन गर्नु पर्यो। हरेक नाममा तारक शक्ति छ, त्यो नामलाई त्यही सम्झेर श्रद्धाले जप्नु पर्यो। मसँग यो अस्ति एउटा प्रसङ्ग आएको थियो नि, एउटा गहनालाई केटाकेटीले चिन्दैन कति मूल्यको छ भनेर जताततै फ्याँकिदिन्छ, हराउँछ, खिया पर्छ, त्यो सकिन्छ। आखिरी जसले चिनेको छ मूल्य त्यसले बडा सिंहासनमा राखेर मखमलभित्र राखेर एकदम जतन गरेर राखेको हुन्छ। नभन्दै गहनाको दाम कहाँ पुग्यो पुग्यो। हो, त्यस्तै हाम्रो पनि जीवन महत्त्वपूर्ण छ, यसलाई चिन्तन मनन गरेर जतन गर्नुपर्छ भन्ने भाव जागृत गराउँदै परम पावन कथाको महत्त्वमाथि प्रकाश पार्दै पार्दै आउनुभयो तुलसीदासजीले। हामीले कति बुझ्न सक्यौँ, यहाँहरूलाई मैले कति बुझाउन सकेँ। म आफू पनि अनभिज्ञ छु, साधक छु, बामे सर्दैछु। यही भाँति यहाँहरूलाई पनि म देखेको कुरालाई यस्तो छ त्यहाँ जाउँ न भनेर भने हो, यहाँहरूले पनि साथ दिइरहनु भएको छ। बोलो भक्तवत्सल भगवानको जय। राम कथा मन्दाकिनी चित्रकूट चितरारु, तुलसी सुभग स्नेह बना सिया रघुवीर बिहारू, सिया रघुवीर बिहारू। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। ओम नमो भगवते वासुदेवाय।